अभिभावकज्यूलाई यो विद्यालय भनेको अहिले नर्सरीदेखि 5 क्लाससम्म चलेको छ, यो फाउन्डेसन हो। यदि बेला तपाईँको बच्चा नर्सरीदेखि 5 कक्षामा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई, तपाईँका बच्चा बच्चीहरूलाई जस्तो कुरा दिनुभयो, जस्तो कुराले तपाईँका बच्चा बच्चीहरूलाई भरिदिनु भयो, त्यस्तै तपाईँको बच्चा बच्ची भोलिको बन्ने हो। भोलि तपाईँको बच्चा बच्ची चाहिँ त्यही प्रकारको बन्ने हो। यसमा भन्न खोजेको के हो भने तपाईँले अब आफ्ना बच्चा बच्चीलाई समय दिन जरुरी छ। यहाँ कतिपय अभिभावकहरू आउनु सुरु छ, जान पनि सुरु छ, कतिलाई हतार पनि छ। यहाँ वर्षमा एकपटक अभिभावक दिवस हुन्छ। त्यो अभिभावक दिवसमा एक महिना अगाडिदेखि विद्यालय तयारी गरिरहेको हुन्छ र चिठी पनि पठाइराखेको हुन्छ। तर अभिभावक चाहिँ कम्तीमा 3 घन्टा 4 घन्टा तपाईँहरू बस्न सक्नु हुँदैन, फुर्सद छैन, हतार छ। यदि तपाईँले यो समयमा हतार गर्नुभयो भने, फुर्सद छैन भन्नुभयो भने, जिन्दगीमा अघि मैले भने जस्तै त्यो रोएर बस्नुपर्ने बुढाबुढी चाहिँ बन्न नपरोस्। मेरो शुभकामना छ तपाईँहरूलाई। अहिले सबभन्दा पीडित अभिभावक भनेको आफ्ना बाल बालिकाबाट पीडित छन्। बाल बालिकालाई बाट बच्चा बच्चीबाट आमा बुवा पीडित छन्। 6 क्लासमा गयो भने तपाईँले कन्ट्रोल गर्न सक्नुहुँदैन, आउट अफ कन्ट्रोल हुन्छ बच्चा, बाहिरको इन्भाइरोमेन्ट एडेप्ट भइसकेको हुन्छ त्यति बेला। त्यसैले बच्चा बच्चीका लागि तपाईँले समय दिनुहोस्। यदि समय दिने अभिभावक साँच्चीकै भोलि बिहान एउटा भाग्यमानी अभिभावक बन्नुहुन्छ। मैले धेरै ठाउँमा भन्छु, म भाग्यमानी अभिभावक हुँ भनेर भन्छु। मैले र म्याडमले कुरा गर्दाखेरि म भाग्यमानी अभिभावक भन्छु। जमानामा मैले मास्टर्स डिग्री गरेको इङ्ग्लिसमा, म्याडमले मास्टर्स गरेको छ नेपालीमा, तर सरकारी स्कुलमा कतै पनि टिचिङ नगरेर, सरकारी स्कुलमा टिचिङ नगरेर नभनौँ, एउटा महावीर स्कुलमा पढाएको थिएँ, त्यो छोडेर एउटा आइएनजिओमा जागिरी खाएर पनि एउटा प्राइभेट स्कुलमा 21 वर्ष व्यतीत गऱ्यौँ हामी दुवैजनाले। किन गऱ्यौँ त भन्दा बच्चा बच्चीको लागि गऱ्यौँ। आज बच्चा बच्चीलाई हेर्दाखेरि खुसी लाग्छ, मेरो बच्चा बाहिर पढ्छ, बच्चाले त्यहाँ गरेको एक्टिभिटी हेर्दाखेरि, त्यो सुन्दाखेरि मलाई अत्यन्त हर्षित हुन्छु र कहिलेकाहीँ म विद्यालयमा सरहरूसँग र अभिभावकसँग कुरा सेयरिङ गर्ने गर्छु। यदि यो विद्यालयमा पढ्ने अभिभावक मध्ये सबभन्दा खुसी हुने अभिभावक चाहिँ हाम्रो दुईटा परिवार होला भनेर भन्ने गर्छु। किन? किनभने मेरा बच्चा बच्ची जहाँ गएका छन्, जहाँ पढ्छन् र त्यो पढ्ने ठाउँमा आफ्नो एउटा अब्बल विद्यार्थीका रूपमा स्थापित हुन सफल भएका छन्। त्यसैले खुसी अभिभावक मध्ये म जस्तै तपाईँहरू पनि अभिभावक खुसी हुनुहोस्, तपाईँहरू खुसी हुनुहोस्। आज पैसा छ, सम्पत्ति छ, तपाईँसँग त्यो पैसा भोलि जाँदैन। तपाईँको राम्रो श्रीमान छ, त्यो पनि जाँदैन। तपाईँको चाहिँ घर ठुलो छ, त्यो पनि जाँदैन। तर तपाईँसँग जाने भनेको तपाईँले कमाएको एउटा नाम, जहाँ सोसाइटीमा तपाईँ बस्नुहुन्छ, जहाँ समाजमा म बस्छु, यदि म भोलि बस्ने ठाउँमा मेरो नाम त्यो मान्छेले समाजले लिन्छ कि लिँदैन? तपाईँ यो समाजमा बसेपछि तपाईँको नाम लिन्छ कि लिँदैन? र तपाईँबाट यो समाजले आशा गरेको केही कुरा छ कि छैन? यदि त्यस्ता कुरातिर तपाईँहरू ओतप्रोत हुनुभयो भने, साँच्चीकै भन्यो भने एउटा सोसाइटी बन्यो भने त्यो विद्यालय बन्ने हो। यो सोसाइटी आज हिलसाइड एकाडेमीलाई हामीले के भन्छौँ भने यो हिलसाइड खत्तम भयो, बच्चाले केही पनि जानेन, बोल्न पनि सिकेन भन्छौँ। के हिलसाइड एकाडेमीमा के शिक्षक साथी त्यस्तो बोल्नुभएको छ त? यहाँको फाउन्डर त्यो बोल्नुहुन्छ त? पक्कै पनि त्यो बच्चाले बोल्ने साना अश्लील शब्दहरू कहाँबाट आयो? एउटा नर्सरी पढ्ने बच्चाले, यहाँले माइन्ड नगर्नु, यार भन्ने शब्द कहाँबाट सिक्यो? हजुर किन सिकेन? तपाईँ किन भन्न सकेन बच्चाले? अनि बच्चाले घरमा मामा माइजू आउँदाखेरि एक गिलास पानी खानुहुन्छ कि हुँदैन माइजू भनेर किन सोध्न सकेन? पाहुना जाँदा यहाँ बस्नुहोस्, मेरो आमा बाहिर जानुभएको छ, बुवा बाहिर जानु भएको छ, एकछिन आउनुहुन्छ भनेर किन भन्न सकेन? त्यो विद्यालयले सिकाउने होइन, त्यो घरबाट सिकाउने हो। हामीले भन्ने गरेका छौँ पहिलो पाठशाला भनेको घर हो। घरमा जस्तो कुरा विद्यार्थीले सिक्छ, तपाईँका बालबालिका सिक्छन्, त्यस्तै कुरा विद्यालयमा सिक्ने हो। यहाँ यहाँबाट पनि देखिराखेको छ, जसको घरमा संस्कारयुक्त बच्चाहरू छन् तिनीहरूले यहाँ संस्कारयुक्त बच्चाहरू देखाइराखेका छन्। यहाँ डाइभर्सिटी छ, विविधता छ, बच्चाले त्यो सिकिराखेको छ। त्यसैले अभिभावकले कहिल्यै पनि बच्चाले जान्दैनन्, यिनी साना छन्, यिनले केही बुझ्दैनन् भन्ने होइन। अहिले बच्चा तपाईँ हामीभन्दा धेरै चलाक भइसक्यो। अबका बच्चालाई हामी पढाउन सक्दैनौँ। म पनि कुनै जमानामा एउटा राम्रो टिचर्सको नाममा आउँथेँ, तर अहिले राम्रो टिचरमा हुँदिनँ भनेर मलाई लाग्छ। किनभने बच्चाले मभन्दा धेरै कुरा जानिसकेको छ। क्लासमा गएर हिजो हामीलाई हात थापेर होमवर्क गरेन भनेर पिटेर कण्ठ गरेर पढाएका विद्यार्थी हौँ हामी। हाम्रा गुरुले त्यसरी पढाउनु भयो, हामी पनि कक्षामा त्यस्तै गरेर पढाउँदैछौँ। तर त्यो बच्चालाई त्यो आज सही छैन, त्यसले त्यो तयार छैन, त्यसले हामीले भनेको कुरा मान्न तयार छैन। यसमा भनेको मतलब मैले 21औँ शताब्दीका बच्चाहरू धेरै अगाडि बढिसके। अहिले यो मोबाइल छ, यो मोबाइलमा मैले धेरै फङ्सनहरू चलाउन सक्दिनँ, तर यो बच्चाको हातमा पारिदियो भने यसले सबै फङ्सनहरू चलाउन सक्छ। बच्चाको माइन्ड त्यति क्रिएटिभ माइन्ड छ, सृजनशील माइन्ड छ। त्यो सृजनशीलता भएको माइन्डमा हामीले राम्रा कुरा भरौँ, नराम्रा कुराहरू चाहिँ हटाउँ। अहिले मैले अघि यहाँ मञ्चमा धेरै कुरा पनि उठाउनु भयो हाम्रो मेयर साहबले, र प्राइभेट स्कुलको कुरा पनि उठाउनु भयो। यहाँका तपाईँको यो के भन्छ हाम्रा मन्त्रीहरू अहिले होइन, सबभन्दा पहिले मन्त्री देख्न पाइँदैन थियो।
अहिले कर्णाली प्रदेशको राजधानी भएको बेला चाहिँ बजारतिर गएकी चाहिँ सबैका झन्डा रातो हल्लाएका मन्त्री मात्र भेट्छौँ। अब ती मन्त्रीज्यूहरूलाई पनि मैले यहाँबाट मिडियाबाट के भन्न चाहन्छु भने, मन्त्रीज्यूहरू तपाईँहरूले साँच्चीकै एडुकेसन सिस्टम बुझ्नुभएको छ भने, तपाईँहरूले एडुकेसन सिस्टम बुझ्नुभएको छ भने सबभन्दा विकसित राष्ट्र आज किन विकसित भयो भन्दा शिक्षाका कारणले विकसित भएको हो। जुन ठाउँमा राम्रो, जुन देशमा शिक्षा राम्रो छ, जुन ठाउँमा शिक्षाको प्रणाली राम्रो छ, त्यो देश आज विकसित छन्। यदि तपाईँहरूले पनि प्राइभेट र सामुदायिक विद्यालय भनेर पूर्वाग्रही तरिकाले तपाईँले एउटा नीति निर्माण गर्दै हुनुहुन्छ भने तपाईँलाई 5 वर्ष फेरि तपाईँको 5 वर्ष त फेरि आउँछ, त्यति बेला भोट त तपाईँले माग्नुहुन्छ र तपाईँले सधैँ भोट पाउने नेताका रूपमा स्थापित हुने हो कि अथवा तपाईँ नेता भइहाल्नुभयो र यो नेता भएको बेला चाहिँ प्राइभेट स्कुललाई सित्याइदिउँ, खतम गरिदिउँ भनेर तपाईँहरू त्यता लाग्नुभयो भने त्यो दुर्भाग्य हाम्रो होइन, तपाईँको पनि हुन्छ। किनभने संस्थागत विद्यालय हामी रहरले खोलेको होइन, यो बाध्यताले हो। 2047 सालमा निजी क्षेत्रलाई, प्राइभेट स्कुललाई नेपाल सरकारकै ऐनभित्र, शिक्षा ऐनभित्र रहेर चाहिँ प्राइभेट स्कुल खोलिएको। मलाई लाग्छ यो प्राइभेट स्कुल बन्द हुँदैन र कसैले भाषण गर्दैमा प्राइभेट स्कुल बन्द हुन्छ, सकिन थाल्यो भन्ने चेष्टा गर्नुभयो भने पनि उहाँले हिजो चाहिँ जनताको अगाडि के भन्नुभएको थियो भने हामी प्राइभेट स्कुल चाहिँदैन भनेर भन्नुभएको थियो। त्यो भाषणलाई पृष्ठभूमि के अरे फिडब्याक गर्नका लागि अथवा त्यसलाई चाहिँ प्रुभ गर्नका लागि उहाँले बोलेको भाषा मात्र हो। यदि साँच्चीकै यो सरकारले, कर्णाली प्रदेशकै सरकारले प्राइभेट स्कुललाई बन्द गर्न चाहन्छ भने यो मुआवजा सहित मेरो 21 वर्ष जुन मैले ऊर्जाशील समयमा व्यतीत गरेको छु, मेरो समेत पैसा दिने गरी चाहिँ भोलिबाट सुरु गरे हुन्छ। यदि त्यो सक्छ भने, हिम्मत छ भने, होइन भने सरकारी स्कुल सामुदायिक विद्यालयलाई राम्रो बनाउनु पर्यो। हामी त के भन्छौँ भने प्राइभेट स्कुलमा हरियाली छँदैछ, पानी पुगेकै छ, जहाँ पानी पुगेको छैन डढेलो छ, त्यस्तो डढेलोतिर चाहिँ तपाईँले बनाउनुहोस्। प्राइभेट स्कुलको बारे तपाईँ नसोध्नुहोस्, प्राइभेट स्कुलभन्दा तपाईँका स्कुलमा बढी राम्रा भए र सबै सामुदायिक विद्यालयतिर पढ्न थाल्यो भने त्यति बेला हामीलाई तपाईँले मुआब्जा पनि दिन पर्दैन, हामीलाई हाम्रो चाहिँ 21 वर्ष व्यतीत गरेको समयको पैसा पनि दिन पर्दैन, त्यति बेला विन विन हुन्छ। त्यसैले मन्त्रीज्यूहरू, तपाईँका शिक्षामा काम गर्ने शिक्षाकर्मीज्यूहरूलाई पनि मैले यहाँबाट सन्देश के दिन चाहन्छु भने एउटा अमेरिकामा बनेको एउटा संविधान अहिलेसम्म कति वर्ष वर्ष चलेको छ भने मैले थाहा पाए अनुसार आज नेपालमा संविधान कतिपटक चेन्ज भयो, कतिपटक नीति भयो चेन्ज भयो। यो नीति किन भयो भने मन्त्री आफू आउँदा आफ्नो पक्षमा बनाउने, अर्को मन्त्री आउँदा अर्को पक्ष बनाउने, एउटा कर्मचारी आयो आफ्नो पक्षमा जुन नीति बन्न थाल्यो, यो दुर्भाग्य हो। र त्यसैले अन्तमा मैले यसमा किन जोड्न थालेको भने प्राइभेट स्कुल चाहिँ हामीलाई कसैले पनि हल्लाउन सक्ने अवस्था छैन। हामीले हाम्रा स्कुललाई क्वालिटी मेन्टेन गर्नुपर्छ, भौतिक पूर्वाधार सुधार गर्नुपर्छ, हाम्रो कम्पिटिसन, हाम्रो म्यान पावर भनेको बाहिर कम्पिटेटर हुनपर्छ र शिक्षक साथीहरूले पनि विद्यार्थीको भविष्यमाथि खेलवाड गर्नु हुँदैन। र कहिलेकाहीँ तलबमा म त भन्छु प्राइभेट स्कुलमा कहिले सामान्य तलब खान्छु भनेर चाहिँ जागिरी नपाउँदाखेरि धेरै शिक्षक साथीहरू छिर्नुहुन्छ, अनि त्यहाँ छिरिसकेपछि चाहिँ रमाइलो एकदम राम्रो छ भन्नुहुन्छ र पछि फेरि काम गर्दाको अलिकता काम त बढी बढी नै हुन्छ र त्यो काम देखेर चाहिँ यो पैसाले भएन भनेर आफै गुनासो गर्नुहुन्छ र त्यो गुनासोले तपाईँले पढाउने ती अबोध बालबालिकालाई कुनै पनि असर नपरोस्। म शिक्षक साथीहरूलाई भन्छु, शिक्षक साथीहरू भनेको एउटा डक्टर हो। यदि डक्टरले मार्केटमा आएको चाहिँ डे टु डे आएका मेडिसनमा अपडेट गरेन भने त्यो डक्टर बन्न सक्दैन। शिक्षक पनि अपडेट हुनुपर्छ। अबका 21औँ शताब्दीका विद्यार्थीलाई पढाउनका लागि हामी अपडेट हुन सकेनौँ भने हामी एक्सपायर भएका मेडिसन जस्तै हुन्छौँ, आउटडेटेड हुन्छौँ। हामीले आउटडेटेड हुने होइन, अपडेट गर्दै जानुपर्छ र एउटा अपडेट गर्दै गयो भने पक्कै पनि एउटा चाहिँ प्राइभेट स्कुलले प्राप्त गर्ने गुणस्तर उन्नयन राम्रो हुनेछ र हाम्रा विद्यार्थीहरू पनि राम्रा हुनेछन्। हाम्रो इन्टेन्सन भनेको के हो भने संस्थागत सामुदायिक विद्यालयको विभेदीकरण होइन। बच्चाले दुई मूलको पानी खायो भन्दैमा एउटाले माथि खोर्के खोलाको पानी खायो, एउटाले तल बुलबुलेको पानी खायो भनेर बच्चाले विभेदीकरण गर्न पाइन्छ? दुई मूलको पानी खाने, एउटा बच्चा संस्थागतमा पढ्यो, एउटा सामुदायिक पढ्यो भनेर नेपाल सरकारले विभेदीकरण गर्नु मिल्छ? त्यो सरकारको जबसम्म चेतना हुँदैन तबसम्म तपाईँको हाम्रो लाइफ स्ट्यान्ड, हाम्रो अवस्था यही हुन्छ। र त्यसैले अब प्रदेशको नीति पनि बन्दैछ, वीरेन्द्रनगरको नीति पनि बन्दैछ। यदि तपाईँहरूले हामीलाई बोलाउनुहोस्, यदि बोलाउन सक्नु भएन भने पनि तपाईँले बनाएको नीति लाखौँ लाख वर्षसम्म चाहिँ चल्ने नीति निर्माण गर्नुहोस् भन्ने शुभकामना हाम्रा मन्त्रीज्यूलाई दिँदै यो हिलसाइड एकाडेमीलाई त यहाँको प्रत्येक वर्ष आएको छु, प्रत्येक वर्ष आउँदै जाँदा यो संस्था दिन प्रतिदिन चाहिँ अत्यन्तै राम्रो भएको छ र साँच्चीकै यो विद्यालय एउटा प्राइभेट स्कुलको एउटा खम्बा माइल स्टोनको रूपमा यो चाहिँ साबित भएको छ। र यसको लागि म राम सरको चाहिँ राम सर म्याडम र यहाँका शिक्षक साथीहरू, अभिभावक सबैलाई हार्दिक हार्दिक बधाई दिँदै मैले आफ्नो भनाइ यही शेष गर्छु। हस्, धन्यवाद, नमस्कार।